सा चिन्तयते सदा पुत्रं ब्राह्मणस्य सकिं नहं प्रियं कुर्यामिति गृहे यत्कुर्या रुषिता सुखम। यो अलिकति पङ्खालाई यतै घुमाइदिनु होला है त, हावा मेरो पसिना आइरहेको हुन्छ अनि फेरि अलिक फोके आउँछ, अलिक यतैपट्टि घुमाउनु त, भित्तैपट्टि लगाइदिनु है। त्यसपछि अब के भन्नुभयो कुन्ती माताले भने, हे भीमसेन, हे पुत्र, म यो सदा के सोध्छु भने म ब्राह्मणको यी रोइराखेका यी दुखी ब्राह्मणको म के गरौँ त, यतिखेर म के गरौँ, कसरी सहयोग गरौँ त, यिनीहरू अहिले दुःखमा छन्, यतिखेर म के सहयोग गरौँ भने भित्तैमा फर्काइदिनु न, भित्तैमा, अब भित्तापट्टि चाहिँ हो त्यस्तो छ, म के सहयोग गरौँ त, यिनीहरू अहिले दुःखमा छन्, हे भीमसेन यिनी रोइराखेका छन्, चित्कार भइराखेका छ, करुणा अवस्थामा छन्, म के प्रकारले सहयोग गरौँ हे भीमसेन भन न भन्नुभयो कुन्ती माताले। किन त भने जुन बेला चाहिँ म दुःख पर्दाखेरि यिनको घरमा आश्रय लिएर बसिराखेको छु, हामीलाई कसैले दुःखमा अलिकति मात्रै सहयोग गरेका छ, साथ दिएको छ भने त्यसको गुण कहिले पनि नभुल्नु, एउटा भनेको छ नि नीतिमा। अरूले कसैले हामीप्रति उपकार गरेको छ भने त्यसको गुण कहिले पनि नभुल्नु, हामीले अरूका प्रति केही गुण लगाएका छौँ भने त्यो कहिले पनि नसम्झनु। हाम्रो बानी छ नि, थोरै कसैलाई हित गरेको छ भने त्यही चाहिँ सम्झिरहने, अरूले हामीप्रति हित गरेको छ भने त्यो बिर्सिहाल्ने, त्यो याद नगर्ने, त्यो चाहिँ मान्छेको स्वभाव। अरूले हामीलाई थोरै केही न केही शरीर मन वचनले, मनले पनि राम्रै सिताएको छ, व्यवहारले पनि राम्रो गरिरहेछ, बोलीले पनि मिठो बोलेर उसलाई हित गरेको छ भने त्यो कहिले पनि नभुल्नु रे। हामीले कसैलाई अरूले चाहिँ हामीलाई केही सहयोग गरेको छ भने नभुल्ने, आफूले गरेको सहयोग चाहिँ बिर्सने, त्यो सम्झिराख्ने होइन। अब के गर्नु हो माताले भने, तदिदं ब्राह्मणस्यास्य दुःखमा पतितं ध्रुवं तत्रास्य यदि सहाय्यं कुर्यामुपकृतं भवेत्। निश्चय नै यिनी दुःखमा परेका छन्, हे भीमसेन म के सहयोग गरौँ, सहायता गरौँ भन न। यिनी रोइराखेका छन्, उनीहरूले पनि हामीमाथि यति उपकार गरे, बस्ने ठाउँ नहुँदा ब्राह्मणको घरमा कयौँ समय हामी बसेका छौँ, अहिले उनीहरूलाई दुःख छ, के गरौँ? भीमसेन भन्नुहुन्छ, ज्ञायतामस्य या दुःखं यतश्चैव समुत्थितं विदित्वा व्यवसेष्यामि मध्यपिशाच सुदुष्करम। पहिला हे माताजी त्यहाँ गएर बुझेर आउनुहोस् न, के भएर रहेछ, किन रोइरहेका रहेछन्, किन दुखी भएका रहेछन्, पहिला बुझेर आउनुहोस्। त्यसपछि अनि म पनि अनि तिनीहरूलाई के गर्दाखेरि चाहिँ सुख शान्ति हुन्छ, म पनि लागौँला, पहिला बुझेर आउनुहोस् भनेर भीमसेनले आफ्नी माता कुन्तीलाई भन्नुभयो। त्यसपछि पत्नी सहित एवं तौ कथयन्तौ च भूय शुश्रुवतु स्वनम् आर्तिजं तस्य विप्रस्य सभार्यस्य विशाम्पते। यसरी बाबु छोरा कुरा गरी, आमा छोरा कुरा गरिराखेका थिए। पत्नी सहित के गर्न थाले त विलाप गरेर ठुलो स्वरले रुन लागेको सुने। फेरि कुन्ती र कुरा गर्दा गर्दै झन् चित्कारले रुन लागे आर्तनाद भएर। अन्तपुरं ततस्तस्य ब्राह्मणस्य महात्मना विश्वेश त्वरिता कुन्ती वत्सवत्सेव सौरभी। कुन्ती देवी चाहिँ तुरुन्त ब्राह्मणका घरमा गइन्। जसरी कसरी त भन्दा जसरी घरभित्र बाँधेको बाछो फोइदियो भने हत्तनपत्त बाँधेको बाछो चाहिँ फोइदियो भने हत्तनपत्त दौडाँदै गएर गोठमा जसरी छिर्छ, त्यसै गरी कुन्ती माता चाहिँ ब्राह्मणको घरमा सुटुक्क गएर छिर्नुभयो र पस्नुभयो र सोध्न लाग्नुभयो। सबै कुरा ब्राह्मणकी पत्नी पुत्र कन्या सबै ठुलो ठुलो चित्कारले रोइराखेका थिए। सबै कुरा थाहा भयो कुन्ती मातालाई। धिगिदं जीवितं लोके गतसारमनर्थकं दुःखमूलं पराधीनं भृशमप्रियभागी च। यो जगतमा जुन जीवनको धिक्कार छ, जुन जीवन सारहीन छ, निरर्थक छ, दुःखको जड, अरूको पराधीन, जो अप्रियको भागी छ, त्यसको जीवन बेकार छ, जसको महान दुःख छ। जे के भने त भन्दा आत्मा हे कोही धर्मार्थौ काम चैव निसेवते एतस्यैव विप्रयोगोपि दुःखं परमनन्तकं। ती ब्राह्मणले कुन्तीलाई भन्न थाले, यस्तो दुःख पाए हे माता कुन्ती, जीवात्मा हेर्नुहोस् म यस्तो दुःख पाएँ, म पराधीन छु, मेरो जीवन सार्थक छैन, म अप्रियको भागी भइसकेँ। हेर्नुहोस् जीवात्मा एक्लै धर्म अर्थ काम सेवन गर्दछ। सबैभन्दा अनन्त दुःखको कारण चाहिँ, सबैभन्दा दुःखको कारण चाहिँ धनको इच्छा भन्नु ब्राह्मणले। मान्छेलाई धनको इच्छा चाहिँ धेरै धन सम्पत्ति प्राप्त गर्न पाए हुन्थ्यो भनेर मनमा उठ्यो भने उसले दुःख पाए, हो कि होइन? होइन, उसको भन्दा मेरो धेरै होस्, त्यसको भन्दा मेरो धेरै होस् भनेर कामना गर्दै गर्दै कामना बढ्दै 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 गयो भने त्यो के भयो? दुःखले अब उसलाई कहिले पनि छुट्नेवाला दुःख सुरु भइगयो। प्रारब्धवश हामीलाई जे मिल्यो, भगवान्ले जे दिनुहुन्छ, भगवान् हाम्रो प्रारब्ध भाग्य जे छ, धन मिल्ने, पुत्र मिल्ने, पत्नी मिल्ने, सबै कुराबाट मिल्ने भनेको हाम्रो भाग्यमा लेखेको अनुसार मात्रै पाइन्छ, अरू पाइँदैन। अरूको देखेर ल हाम्रै अगाडि त्यो पल्ला घरले यहाँ दुई तिनवटा घर बनाइकन अमेरिकामा पनि छोराछोरी पठाइकन उहाँ पनि घर होला रे, यहाँ पनि दुई चारवटा गाडी होला रे। अब हामीले रहर गरेर हुन्छ त? हुन्छ? अब उसको भयो मेरो छैन भनेर खुइया खुइया गरेर त ऊ उल्टै दुःख भयो कि भएन? त प्रारब्धवश हामीलाई जे मिल्यो त्यसमा हामीलाई सुख हुने, खुसी हुने बानी बस्यो भने हामीलाई लाग्छ नि, फलानाले कतिवटा महिनामा दुईवटा सप्ताह भन्छ भाइ भनेर हामीले खुइयो गरेर भने सुख होला। ए फलाना आमामामा अहिले छैन, पोखरामा विशाल छ कि छैन? अब कोहीको प्रारब्ध के होला, कसले कति दुःख गरिरह होला, के होला। अब ए हामीले चाहिँ महिनामा तिनवटा भन्न पायो भने त भनेर हामीले यहाँबाट खुइयो गरेर हुन्छ? हामीलाई भगवान्ले जे दिनुभएको छ त्यो हामी त्यसैमा सुखी खुसी रमाउन सिक्ने। ऊ अरू जस्तो हुन खोज्न पनि कहिले हुँदैन। हामीले ऊ जस्तो हुन पाए हुन्थ्यो भनेर प्रयास गर्ने होइन, हामी हामी नै हो, ऊ हो, हो कि होइन? ऊ हामी जस्तो नि हुँदैन, हामी ऊ जस्तो नि हुँदैन, कोही जस्तो पनि। यो संसारमा म जस्तो मान्छे म मात्रै हो, अर्को होइन, अर्को बन्नै सक्दैन। हजुर जस्तो मान्छे यो संसारमा हजुर मात्रै हो, अर्को दोस्रो छैन। त्यस्तो बन्न खोज्यो भने त्यो सम्भवै हुँदैन। अर्को जस्तो संसारमा अब हजुर जस्तो मान्छे दोस्रो अर्को छ त? हजुरको भाग्यमा जे लेखाएको छ जे गर्दा अब म अब प्रभा दिदी जस्तो हुन्छु भनेर कोसिस गर्दा हुन्छ त? त्यो ऊ उही हो, म मै हो, म जस्तो हजुर पनि हुनुहुन्न, हजुर जस्तो म पनि हुँदिनँ। कसैको आशा कोही जस्तो हुन खोज्ने हामी होइन, ममै हो, हजुरहरू हजुरहरू नै हो। त्यही भएर कसैको आशा पनि नराख्ने, धनको आशा पनि नराख्ने, होइन, अरूको जस्तो देखेर। त्यही भएर आफ्नो जे छ आफैमा खुसी हुने, प्रसन्न हुने, रमाउन सिक्ने, हाँस्न सिक्ने, होइन, त्यही भनिएको छ यहाँ। धनको इच्छा नै अर्थे सुता परम दुःख मर्थ प्राप्त ततोधिकम जात्न स्नेहस्य चार्थेषु विप्रयोगे महत्तरम। धनको इच्छा चाहिँ बडा दुःख छ। धन प्राप्त गर्नमा चाहिँ, धन प्राप्त भइसकेपछि झन् दुःख छ अरे फेरि। अब धन प्राप्त गर्ने इच्छा दुःख छ, अब धन पाइसकेपछि झन् दुःख अरे। हेर्नुहोस् है, धनबाट कति दुःख हुँदो रहेछ यो सुन्नुहोस् है। अब धन प्राप्त गरेपछि नि दुःख भयो, अब त्यसपछि झन् दुःख के हुन्छ अरे त? अब त्यो धन नाश हुँदा झन् बढी दुःख भयो। अब त्यो धन त रहँदैन, हेर्नुहोस्, भनेपछि काम लाग्ने चिज रहेछ त? धन चाहिँदैन भने होइन, पहिला धनको आशा राख्छ, उसै दुखी भयो, बल्ल बल्ल दुःख गरेर यताउति गरेर अलिअलि कमाउँछ, झन् दुःख भयो। अब त्यो धन पनि नाश हुन्छ, झन् बढी दुःख भयो, अब नाश हुन्छ अनि पीडा भयो, त्यसैमा डुबेर सर्वस्व गयो गएन त्यसको जीवन। त्यही भएर धनको नै सबभन्दा हे माता कुन्ती माता दुःखको कारण रहेछ। न हि योगं प्रपश्यामि येन मुच्येमपादद पुत्रधारेण वा सार्धं पाद्रवेयमनागयम्। यसको केही उपाय देखिन हे माताजी, यो विपत्तिबाट म छुटकारा पाउन सकौँ कि अब म छोरा छोरी पत्नी सहित यो ठाउँ छोडेर म अन्त कतै भाग्न पाए हुन्थ्यो। अब हेर्नुहोस् है, मान्छेले सुख खोज्छ, सुख खोजेको हुन्छ, अब ठाउँ छोडेर यहाँ दुःख भएको व्यक्ति अन्त पनि दुखी नै हुन्छ, हुन्छ कि हुँदैन? यहाँ मन ठिक छ भने अन्त गएर बुझ्नुभयो दाइ आनन्द दाइ, यहाँ मन ठिक छ, मन शान्त छ भने देवघाटा नि शान्त भयो। अब यहाँ मन ठिक छैन भने उहाँ पनि ठिक हुँदैन। जहाँ बस्यो त्यहीँ ठिक भएर आनन्दसँग बस्न सक्यो भने त्यो मान्छे जहाँ पनि सुखी भयो। अब यहाँ दुखी छ भने देवघाटा गयो नि काम छैन, हरिद्वार गयो नि दुखी भयो, बनारस गयो नि काम छैन, काशी गयो नि त्यहाँ गयो नि दुखी नै हुन्छ। त्यही भएर जहाँ हामी छौँ त्यहीँ के हुनु पर्यो? सुख साथ रहन सक्नु पर्यो। यति तं वै मया पूर्वं व्यथं ब्राह्मणि तत्तथा क्षेमं यतस्ततो गन्तुं तया तु मम न श्रुतुम्। त्यसपछि अब म कहाँ जाउँ त, म के गरौँ, मेरो कुरा सुन्नुहोस् हे कुन्ती माता, म के गरौँ। इह जाता विवृद्धास्मि पिता चापि ममेति वै उक्तवत्यसि दुर्मेधे यच्च माना मया सकृते। म बार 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 अन्यत्र चल्नको लागि म कुरा गरिराखेको छु। अब जहाँ मेरो जन्म भयो त्यहाँ नै म रहन चाहन्छु। स्वर्गतोपि पिता वृद्धस्तथा माता चिरन्तवः बान्धवा भूतपूर्वास तत्र वासे तुकारति। हे पत्नी, अब ती ब्राह्मणले पत्नीलाई पनि भन्न थालेछन्। अब दुःख परे बेला त अब पत्नीसँग पनि त होइन काचाकुचुक पर्न थाल्छ। जति दुःखी हुन्छ नि त्यति झगडा पर्ने हो। मान्छेको घरमा झै झगडा भयो भन्छौ नि, किन भयो त भन्दा त्यो व्यक्ति कि दुःखी छ कि त धन छैन उसँग होइन, के कुराबाट ऊ असन्तोष छ त झगडा पर्छ। त्यसै झगडा त पर्दैन होइन, उसले के सोचिरहेको हुन्छ अर्कै भइदिन्छ अनि झगडा पर्छ। अनि पत्नीलाई भन्न थालेछन् ती ब्राह्मणले, हेर मूढमती, मैले तिमीलाई के भन्ने त, जुन बेला चाहिँ मैले तिमीलाई यो ठाउँ छोडेर अन्त जाउँ भन्दा तिमीले मानेनौ, अहिले पो यस्तो भयो भनेर पहिला ती ब्राह्मणले पत्नीलाई यो ठाउँ छोडेर अन्त जाउँ भनेर रहेछन्, पत्नीले मानेकी रहेनछिन्। त्यो कारणले गर्दा त्यहाँ एउटा ठुलो विपत्ति आइपरेको रहेछ। त्यो विपत्ति चाहिँ के रहेछ भने त्यो ठाउँमा एउटा बकासुर भन्ने दैत्य रहेछ। त्यो दैत्यले चाहिँ एउटा दिनमा एउटा घरको मान्छे खाने अनि टन्न खानेकुरो लैदिनु पर्ने पालो चाहिँ त्यो दिनमा ब्राह्मणको घरको पालो आइदिएछ। अब कुन चाहिँ खाने त, छोरी खाने कि बाउ खाने कि आमा खाने कि छोरो खाने त? अब म बाउ खायो भने छोराछोरी सानै छन्, आमा विधवा हुन्छन्, उतै संसारले दुःख देलान्। अब छोरो दिउँ त एउटा छोरो छ, श्राद्ध गर्ने मान्छे हुँदैन। छोरी दिउँ त कन्या देवी समानकी छोरी कसरी दिउँ? अब बिलापमा कुन चाहिँ मर्न जाने त भन्ने विषयमा रुन लागेका छन्। रुने चाहिँ अब त्यो राक्षसको मुखमा कुन चाहिँ जाने त? हेर्नुहोस्, घर परिवार भने पनि यस्तै हो। एउटा उदाहरण छ कि, त्यही भएर आफन्त परिवारको धेरै मोहमा चाहिँ पर्नु हुँदैन। एकजना शिष्य रहेछन्, एउटा कथा म भन्छु है। एकजना शिष्य रहेछन्, एकजना गुरु हुनुहुँदो रहेछ। गुरु चाहिँ एकदम ध्यानमग्न परमात्माको चिन्तन गरेर बस्दा रहेछन्। शिष्यको मनमा चाहिँ खालि कुरु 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 मनमा चाहिँ कुरो उठिराख्ने, जति मनमा कुरा उठ्छ उति चिन्ता बढ्छ हेर्नुहोस्। अनि शिष्यले गुरुलाई सोधेछन्, हे गुरुदेव, भगवानमा मन कसरी लाग्छ, हजुरको जसरी भगवानमा मन कसरी लाग्ला भनेर शिष्यले सोधेछन्। अनि गुरुले भनेछन्, हे बाबु, तिमीले के गर भने आफ्नो परिवारको मोहलाई चाहिँ चटक्कै छोडिदेऊ, परिवारको माया मोह चाहिँ चटक्कै छोडिदेऊ भनेछ। अनि ती चेलाले चाहिँ के भनेछन् भने, होइन होइन गुरुदेव, म त परिवारको माया कहाँ छोड्न सक्छु र, मेरी पत्नीले त यति माया गर्छिन्, यति माया गर्छिन्, म त उनलाई छोड्नै सक्दिनँ भने। मेरो छोराले त झनै माया गर्छ, त छोरो पनि छोड्न सक्दिनँ भनेछन् गुरुले। अनि त्यसो भनेपछि अनि गुरुले चाहिँ के भनेछन् भने, ल परीक्षण गरेर हेरौँ, तिम्रो परिवारले तिमीमाथि वास्तविक माया गरेका छन् कि साँच्चीकै माया गरेका छन् कि झुटो माया गरेका छन्, पहिला तिमी परीक्षण गरेर हेरेर आऊ भनेछ। अनि चेलो अब के गर्ने त, म परीक्षण गर्नको लागि उपाय के गरौँ त भने एउटा योग सिकाएछन् गुरुले। सुन्नुहोस् है, परिवारको माया भने कस्तो हुन्छ अरे, एउटा योग सिकाएछन् गुरुदेवले। योग सिकाएछन् प्राणायामद्वारा प्राणलाई लुकाउने, प्राणलाई लुकाएपछि मान्छे मरे जस्तो हुन्छ। प्राणायाम गर्दा मान्छेले बाहिरबाट हेर्दा चाहिँ मरे जस्तो हुन्छ, भित्र मरेको चाहिँ हुँदैन। त्यस्तो प्राणायाम सिकाएछन्, योग सिकाएछन्। एक दिन घरमा तिमी मरे जस्तो गर्नु, अनि त्यो प्राणायाम गर, अनि तिम्रो परिवारले के के गर्दा छन् तिमीले याद विचार गर, कतिको माया गरेका छन् त्यो हेर भन्छ। अनि घर गएछन्, त्यो प्राणायाम योग सिकेर घर गएछन्। एक दिन त डङरङ्ग लडेछन्, योग गर्दा गर्दै आँगनमा लडे। परिवार जति सारा हाहाकार गरेर ल न आज हाम्रा बाबा मर्नुभयो भनेर सारा रुन थालेछन्, मर्या चाहिँ थिएनन्। अनि सारा घर परिवार बन्धु बान्धव कुल कुटुम्ब सारा जम्मा भए, घरका आँगनामा फलानु मर्यो भनेर आए। ऊ मर्या चाहिँ छैन, कान खुलै छ उसको। अनि तिनै गुरु आइपुगेछन्, त्यो सिकाउने गुरु आइपुगेछन्। ओहो तपाईँहरू किन रुनु भएको भनेपछि पत्नीले भनेछिन्, आज मेरो बुढा मरे, के गर्नु होला।
अनि छोरालाई सोध्छ, तिमी किन रोको? मेरो पिताजी मर्नुभयो, नाति नातिना मेरो हजुरबाबा मर्नुभयो। उनले भनेछन्, ती महात्माले चाहिँ गुरुले के भनेछन् भने, म तिमीहरूलाई एउटा उपाय बताउँछु, यदि यी पितामध्ये एउटा कसैले आफ्नो ज्यान आफू मर्छ भनेदेखि तिमीहरूको बाबु म बचाउँछु, ल यिनको बदलामा कोही जान सक्छौ भने म बचाउँछु भनेछन्। सुन्नुहोस् है, यिनको बदलामा कोही जान्छ भने म बचाउँछु। छोरो जान्छौ भन्दा आहा होइन, पहिला त पत्नीलाई सोधेछन्, तिमी जान्छौ त? अब यत्रो विधि पतिका निमित्त घात गरेर रोकिछौ, यदि तिमी पतिका निम्ति तिमी मर्छौ भनेदेखि म तिम्रो पतिलाई बचाउँछु भनेपछि पत्नीले होइन बाबा, बरु यी बुढा गए जाउन्, मेरा छोरा नाति छन्, यिनको मुख हेरौँला भनेपछि पत्नीको माया पनि उसले थाहा पाएको होइन, उसले कहाँ सुने, यी मरे केही छैन, बरु मेरा छोराछोरी छोरी नातिनी छन्, बरु यिनको मुख हेरेर म मर्दिनँ बाबा, होस् बरु भनेछिन् पत्नी। नातिनीहरूलाई भनेछन् होइन मेरो बाबा आमा छँदैछन्, म किन मर्नु भनेछन् नाति नातिना। अनि छोरालाई अब तिमी रोइराखेका छौ, तिमी जान्छौ त बाबाका निमित्त तिमी जान्छौ? होइन होइन, अब यो कुरै नजिक हो, छिट्टै बरु घाटतिर लैजाऊ भनेछ छोराले। ल हेर्नुहोस् है, माया कस्तो हुन्छ छोराछोरीको माया। होइन छोराले त अब यो कुरो नजिक हो महात्माजी, अब छिट्टै बरु घाटतिर लगिहालौँ भनेर छोरोले भनेछ। भनेपछि सन्तान परिवारको माया बुढेसकालको के रहेछ बुझ्नुभयो? भनेपछि वास्तवमा हेर्ने भनेको पहिला के गर्ने, आफूलाई हेर्ने हो, त्यसपछि आफू बाँचेपछि त अरू बाँच्छ। त्यही भएर आफ्नो मुक्तिको मार्ग गर्ने, सबैलाई त्याग्ने, परिवारलाई त्यागेर हिँड्ने भने होइन, तर माया मोह चाहिँ धेरै नराख्ने। परिवार त्यागेर अब आफ्नो जहान छोराछोरी बच्चा पत्नी सबै छोडेर बिहा गरिसकेपछि छोड्नु पाप हो, अपराध हो। बिहा गरिसकेपछि पत्नीलाई छोड्नु, पुत्रलाई छोड्नु गर्नु सबै के हो, अपराध हो। उनीहरूको काटा किनारा नलगाइकन हिँड्न माया पाइँदैन, तर माया मोह चाहिँ राख्नु हुँदैन। माया मोह, मेरो सर्वस्व पत्नी, मेरै सर्वस्व पुत्र, मेरै सर्वस्व बुहारी, मेरा नाति नातिना चाहिँ सर्वस्व होइनन्। देख्नुभयो नि, पत्नीले त्यही भनिरहेछ, छोरोले त बरु छिट्टै घाटतिर लगे काम सार्नै सकिन्छ भन्दो रहेछ। हो कि होइन त? त्यही भएर आफ्नो कल्याण गर्ने भनेको हामी आफै स्वयंले हो, आफ्नो कल्याण छोराले गर्छ भनेर चिन्तन पनि गर्नु परेन आफ्नो। त्यही भएर त उद्धारेत आत्मनात्मानम नात्मानम साधयेत भनेको छ। आफ्नो आत्माको कल्याण आफैले गर्ने हो, दोस्रो अर्कोले गरिदिने होइन, परिवारको मायामा हो। त्यही भएर यहाँ के भन्नुभयो भने ती ब्राह्मणले, हेर तिमीले पहिला यो ठाउँै छोड भन्दा मानेनौ, अहिले आएर यो विपत्ति आइला, अब कुन चाहिँ जाने त त्यो राक्षसको मुखमा? म जाउँ कि तिमी जाने कि छोरो जाने कि छोरी जाने? राक्षस खान आइसक्यो, जानेको त अब कोलाहल परेको पऱ्यो नि। हाम्रा घरमा यही आपत्ति आइला भने यही हालत हुन्छ। ल सोचौ त, अहिले पो ढुक्क भएर मन्दिरमा कथा सुनेको छ, भरे बेलुका घरमा त्यस्तै राक्षस म तिमीहरू घरको मध्ये एउटालाई खान्छु भन्दै आयो भने कसलाई पठाउने? आफू जाने कि घरको बुढी पठाउने कि नाति नातिना पठाउने कि छोरो पठाउने कि? यो त पुराणको कथा भएर पो ढुक्क छौँ त हामी। आफ्नै घरमा यो दशा आइलागोस् त श्याम सुन्दर भगवान, अझ संसार कति रमाइलो छ होइन, अझै बाँच्न मन त जतिसुकै कष्ट आपत्ति आइलागोस् तर यो संसार छोड्न मन चाहिँ हुँदैन। हेर्नुहोस्, हुँदैन क्या होइन। मान्छेलाई म मरौँ मरौँ भन् ठान्छ भन्ठान्न चाहिँ, तर दिन आइपेर गयो। तर जतिसुकै अन्त्य अवस्था आए पनि यो संसार, यो मानव शरीर चाहिँ छोडिहाल्न चाहिँ मान्छेले सक्दैन। अब कुन चाहिँ जाने त ब्राह्मणका घरमा कोलाहल पर्यो। अथवा मद्विनाशोऽयं नहि शक्ष्यामि कञ्चन परित्यक्तुमहं बन्धु स्वयं जीवन संसवदे। अब मेरो विनाशको कारण आयो, अब के गर्ने? अब म बन्धु बान्धवलाई पनि म त्याग गर्न सक्दिनँ। हे धर्मिणी, हे प्रिय, पतिलाई भनेछन्। अब इन्द्रिय संयम गरेर अब म के गर्ने त भन्दा तिमी चाहिँ अब यी छोराछोरीको पालन पोषण गर, म जान्छु नि त। पतिले के भनेछन् त, यी छोराछोरीलाई राम्रोसँग याद विचार गर, म जान्छु। अब मिलेर बस्या परिवारमा बुढोले त्यसो भन्दा बुढीको हालत के होला फेरि भन्नुहोस् त होइन। मिलेर बसेको परिवारमा अब तिमी चाहिँ साना बच्चा पनि सानै छन्, अब ती पत्नी चाहिँ ब्राह्मणकी पत्नी कति रहेछ नि भन्दा अब बुढोको भरमा मात्रै बाँचेकिन् होइन। छोराछोरी पनि तिनै बच्चाले आफ्नै पतिले नै स्याहार सुसार गरिदिने, हुर्काउने बढाउने गरेर रहेछन्। अब म जान्छु भनेछन्। अब मैले त तिमीलाई हेर यसरी विवाह गरेर ल्याएको छु, गृहस्थ आश्रमकी अधिकारिणी मैले विधिपूर्वक बनाएको छु।
अब मैले यसरी विधिवत विवाह गरेको छु, मैले तिमीलाई कसरी पठाउँ? अब बरु मै जान्छु, त्यो राक्षसको मुखमा त म जान्छु, म तिमीलाई त्याग्न सक्दिनँ, परिवारलाई त्याग्न सक्दिनँ भनेछ। त्यसपछि मन्यते के जधिकम स्नेह पुत्रे पेतृ नरक यहाँ भनेछन्। अब फेरि पितालाई छोराप्रति पनि त्यति नै माया छ, पुत्रमा छोरीमा पनि त्यति नै माया छ। अब के गरौँ? अब वंश परम्परामा यस्तै छ, अब म के सबै मेरोमा निर्भर गरेका छन्, अब म कसरी जाउँ? यसरी बिलौना गर्न थाले। यसरी बिलौना गर्दा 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 अब हे सामसान्यतमत्यागो निशंसो गरितो बुधै आत्मत्यागे कृते चेमी मरिष्यन्ति मया विना। यसरी निर्दतापूर्वक तिनीहरूले चाहिँ अब म मरौँ भनेपछि अब ती ब्राह्मणीलाई पनि अत्यन्त दुःख भएर अब ब्राह्मणीले फेरि तिमी होइन म चाहिँ मर्छु भनेको कथा चाहिँ अब अर्को अध्यायमा आउँछ। आजलाई कथा यति नै। बोलिए राधा कृष्ण भगवान। कति राम्रो प्रसङ्ग थियो हेर्नु, 6 अध्याय बनाउला भने त एक अध्याय पनि सक्दिनँ। राधा कृष्ण भगवानको जय होस्। आज त्यही भएर हो। श्याम राधा श्याम कृष्ण भगवानको जय। ॐ नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। भोले भण्डारी भगवानको, पशुपतिनाथ भगवानको, राधा दामोदर भगवानको, वैदिक सत्य सनातन धर्मको जय होस्। भारती। ओम। ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय साम्ब सदा शिव जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः, तमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स मे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विशतः चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे शम्बाहुभ्यां तमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्व प्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी। लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए राधा कृष्ण भगवान को, महाभारत भगवान को, गजरकोटेश्वर महादेव भगवान को, पशुपतिनाथ भगवान को, पलाञ्चोक भगवती माता को। ॐ नमः पार्वती पतये, हर हर महादेव शम्भो। अब शुक्रबार डाँचीमा मत्स्य पुराण कथा सुन्नु सबैजना पाल्नुहोला। डाँचीमा शुक्रबार, हरेक शुक्रबार। त्यसपछि हाम्रो शनिबार मूलपानीमा हुन्छ भागवत कथा, तुफानी गणेश मन्दिरमा, विश्वनाथ मन्दिरमा शुक्रबार हुन्छ, सबैजना पाल्नुहोला। भरे बेलुका 5 बजे चाहिँ भव्य हाम्रो ऋषेश्वर मन्दिरमा पशुपतिको चाहिँ आरती हुन्छ। अब हाम्रो केही क्षणमा नै अब सायनकालमा हजुरहरू मिल्छ भने जाउँ। आज आरती पनि छ। जय श्री राधे, हर हर महादेव शम्भो।